तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा भैँस ढल्क्यो। होइन, दले भनेको तपाईँलाई 20,000मा डिल गरेर लिएर गएर उता आयोजकसँग 30,000 50,000 लिने हो होइन। त्यो दले भन्छ त्यस्तोलाई। त्यो त्यसरी व्यवसाय गरेर बाँच्नलाई राम्रो भन्दैन, त्यो दले नै हो त्यो।
नेपालका मेला महोत्सवमा ठेकेदारी प्रथा मौलाएको छ, जसका कारण पछिल्लो समय कलाकारको अपमान हुँदै आएको बताउँछन् राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष तथा लोकगायक प्रकास कटुवाल।
ठेकदार भनेको दले हो होइन। दले भनेको तपाईँलाई 20,000मा डिल गरेर लिएर गएर उता आयोजकसँग 30,000 50,000 लिने हो। नेपालमा के छ भन्नुहुन्छ, ठेकदारहरूले मेला महोत्सव गरिदिन्छ। तपाईँको 100जना दर्शकमा पनि महोत्सव भनिदिएको छ। गाउँठाउँमा विभिन्न भएका जीव जनावरदेखि लिएर फलफुलदेखि लिएर होइन, त्यहाँका उब्जनी कलाकारदेखि सबैको चाहिँ त्यहाँ चाहिँ प्रदर्शन गर्ने ठाउँ हो नि त। तर त्यो खालको महोत्सवहरू कहीँ पाइँदैन अहिले। सबै ठेकदारले तपाईँको कार्यक्रम गर्ने, उसलाई मन परेको कलाकार खाए पनि नखाए पनि घिच भने जस्तो, पोहोर पनि त्यही कलाकार, अहिले पनि त्यही कलाकार, अर्को साल पनि त्यही कलाकार, त्यसरी लगेको अवस्थाहरू चाहिँ छ। त्यो हिसाबले गर्दा त्यस्तो विकृति जन्ने चिजमा गएर गीत गाइहालौँ, नाचिहालौँ होइन, आत्मैबाट त्यो जोस चाहिँ पुरै मरेको अवस्थाहरू छ।
प्रकास कटुवाल चर्चित लोकदोहोरी गायक हुन्। रामेछापमा जन्मिएर काठमाडौँमा सङ्घर्ष गरिरहेका उनी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष समेत हुन्। दर्जनौं सङ्गीत गीत गाएका कटुवाल रोदीघरका सञ्चालक समेत हुन्। रोदीघर सञ्चालन गर्न कठिन हुने उनको भनाइ छ। सबै कुरा बुझेर मात्र रोदीघर चलाउन सकिने उनले बताए।
बिजनेस व्यापारतिरै बढी व्यस्त छु र ठमेलमा दोहोरी साज पनि सञ्चालन गरेको छु र अन्य कपडा पसल, मोबाइल पसलहरू पनि सञ्चालन गरेको हिसाबले गर्दा सबै काम चाहिँ अहिले बढी जस्तो बिजनेसतिरै छ।
व्यवसायलाई राम्रोसँग बुझेर चलाउन नसके व्यवसाय चौपट हुने उनी बताउँछन्। समग्रमा 3 करोड लगानीमा रोदीघर सञ्चालन गरिरहेका कटुवाल व्यवसायबाट राम्रो प्रतिफल लिन सफल भएको बताउँछन्। दुःख गरे अनुसार 2-4 लाख कमाउन त्यति गाह्रो पनि नरहेको उनको भनाइ छ।
बिजनेसमा ठ्याक्कै कमाइ यति भन्ने कुनै पनि व्यवसायमा हुँदैन होइन। समग्र हामीले चाहिँ मेरो आफ्नै पनि 2 करोड 3 करोडको लगानीमा एउटा ठुलो व्यवसाय सञ्चालन गरेको छु। त्यो हिसाबले मेरो आफ्नो व्यवसायको लगानी अनुसारको प्रतिफल चाहिँ मैले पाएको छु र मैले आफ्नो दुःख गरे अनुसारको 2-4 लाख कमाउन मलाई त्यति गाह्रो चाहिँ हुँदैन।
गीत सङ्गीतमा छाडा प्रवृत्ति भने नहटेको उनले बताए। आजभन्दा 50 वर्ष अगाडि पनि छाडा प्रवृत्ति रहेको बताउँदै उनले पहिला अलि फरक ढङ्गको रहेको र अहिले अलि फरक ढङ्गको मात्र रहेको बताए।
छाडा प्रवृत्ति त आजभन्दा 50 वर्ष पहिला पनि थियो होइन। त्यो बेलामा अलिक फरक ढङ्गको थियो, अहिले अलिकति फरक ढङ्गको चाहिँ छ। हिजो चाहिँ ढुङ्गे युग थियो, अहिले कम्प्युटर युगमा आइसक्यौँ।
समय परिवर्तनसँगै गीत सङ्गीतको मापदण्ड र बजार पनि परिवर्तन भएको उनको भनाइ छ। बजारको मापदण्ड फराकिलो हुँदै जाँदा र समय परिवर्तन हुँदै जाँदा गीत सङ्गीतको बाटो पनि सोही अनुसार बगेको र फरकपन देखिएको उनले बताए।
अलिकति बजारको मापदण्ड फराकिलो हुँदै जाँदा र समय परिवर्तन हुँदै जाँदा हामी पनि त्यहीसँग बगेका हौँ र त्यस कारणले गर्दा सङ्गीत पनि फरक फरक चाहिँ आएका हुन्।